सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान 2032 सालको जन्म हो, बुद्धिबहादुर पौडेल सम्पर्कविहीन भएको घटना लेखेर अहिले बुवा छोरा भेटिने आशामा आउनु भएको छ। आज आफ्नो सन्तान, आफूले जन्माएको सन्तान, एउटा घरको प्रिय मान्छे बुद्धिबहादुर हराएको आज यतिका वर्ष हो। कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन, कतै भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। आज एउटा सन्तानका लागि, एउटा बाआमाका लागि सन्तान कति प्रिय चिज हो मैले भन्नु नपर्ला, तर पनि बुद्धिबहादुरको यो घटनाले आज परिवार स्तब्ध छ। यो पौडेल परिवार विगत लामो समयदेखि चिन्तामा छ। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरू हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो हस्तबहादुर पौडेल,
हस्तबहादुर पौडेल। बुवा घर?
शिवनगर नगरपालिका 14, भरतपुर शिवनगर।
भरतपुर 14 शिवनगर। हजुरको पहिलेदेखि बसाइ त्यहीँ?
म 22 सालदेखि त्यहीँ,
22 सालदेखि। छोरा हराएको कति समय भयो?
7 वर्ष भयो।
7 वर्ष भयो। कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
यहाँ यो सिलगढी जान्छु भनेर गएको थियो, एक दुई फेर जाने आउने गऱ्यो, त्यहाँबाट पछि लास्टमा गएपछि असारको 15 गतेदेखि गए भयो।
भनेपछि सिलगढीबाट उहीँ इन्डियाबाटै सम्पर्कविहीन हुनुभयो, केही अत्तो पत्तो छैन, मानसिक रूपमा त्यस्तो बिरामी केही?
त्यहाँबाट सम्पर्क विहीन भयो। अथवा छैन, केही थाहा भएन। होइन, एकदम मानसिक ठिक छ, थोरै नागेबेल छ थोरै।
राम्रो मान्छे।
अनि अस्ति यो 2-3 महिना अगाडि एउटा हाम्रो भदैनी छ काठमाडौँमा कता दाइ उस्तै लाग्यो अरे, बोलायो अरे, अनि बोलाउँदा पुलुक हेरेर फेरि गयो अरे। अनि अलि पछि अलि पर गएर नि हेऱ्यो अरे। अनि दाइ त त्यहाँ यसरी भेट हुनु आएको थियो, म मोटरसाइकल स्कुटी राखेर खोज्नु जाँदा हराएँ भनेर भन्दै यो काठमाडौँमा
कुन ठाउँमा? जे होस् काठमाडौँमै। काठमाडौँमै। केही भन्न चाहनुहुन्छ बुवा? छोरा कहीँ भएको भए, कुनै अवस्थामा हजुरले भेटेको, कसैले देखेको भए उनीहरूलाई के भन्नुहुन्छ?
त्यो उसै कसैले देखेको भए कोही सम्पर्कमा राखिदिनु, मेरो सम्पर्कमा
ल्याइदिनु।
मिलाइदिनु, ल्याइदिनु भनेर भन्न चाहन्छु।
उहाँको आमाको नाम?
आमाको नाम बुद्धि वसुन्धरा पौडेल,
वसुन्धरा पौडेल। श्रीमतीको नाम?
पवित्र पौडेल छ, पवन पौडेल कतार छ, एउटा सानो चाहिँ प्रिसन भन्ने चाहिँ अहिले 9मा पढ्दैछ।
अरू बालबच्चा पनि छन् उहाँको? छन् है। एकदमै आज परिवार चिन्तामा छ। बुद्धिबहादुर पौडेलका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। एउटा बुवा, घरको एउटा अभिभावक, जसलाई आज कति पीडा छ, मनभित्र पीडा छ, देखाउँ कसलाई देखाउँ, परिवारका अन्य सदस्यहरू आत्तिन्छन्, नदेखाउँ मन आत्तिन्छ। आज कसरी हुन्छ खोज्नु पर्यो, बुझ्नु पर्यो, यदि कतै छ, जिउँदैछ भने लिएर आउनु पर्यो। कि लास कि सास, आज केही पनि नपाउँदाको बिचमा परिवार छ। कि लास कि सास, एकचित पाए त बरु चित्त बुझ्छ, यस्तै रहेछ संसार, रीति यस्तै रहेछ भन्ने हुन्थ्यो। केही अत्तो पत्तो नहुँदा झन् परिवारलाई पर्नुसम्म पीडा परेको छ। बरु आफ्नै मान्छे अगाडि उपचार गर्दा गर्दै गुमाउनु पर्दा बरु सहन्छ मान्छेले, तर नदेख्दाको पीडा भनेको बेग्लै हुन्छ। त्यसकारण कहीँ बुद्धिबहादुर दाई जीवित हुनुहुन्छ, कसरी देख्नु भएको छ, अस्ति केही समय अगाडि देखेको दिदीले भनेअनुसार सत्य हो भने उहाँ त जिउँदै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा आएको छ। जहाँ हुनुहुन्छ उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरू हाम्रो सम्पर्कमा आइदिनु होला। बुद्धिबहादुर दाईलाई पनि मेरो आग्रह, हजुरसम्म यो खबर पुग्यो, हजुरले यो खबर पाउनुभयो भने एकचोटि आफूलाई जन्म दिने बा आमा आफ्नो घर सम्झेर सम्पर्कमा आइदिनुहोस्। तपाईँलाई घरले पर्खिरहेको छ, आफ्ना आफन्तले पर्खिरहेका छन्। यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।